विशेष गरी यो भिडियो सुमुना श्रेष्ठको लागि हो साथीहरू, सक्दो सेयर गरिदिनु होला है त। रवि लामिछानेकै कारणले तिमी समाजमा चिनिएकी हौ भन्न चाहन्छु। र सांसद पद होइन्जेल भत्ता पड्काइन्जेल त्यही पार्टी राम्रो, रवि नै राम्रो। अहिले सांसद पद गइसकेपछि त्यही रवि नराम्रो। र यहाँ अर्को कुरो, समुद्रबाट एक दुई लोटा पानी झिक्दैमा केही फरक पर्दैन त्यहाँनिर भनेको। र यस्ता अवसरवादीका झुन्डाहरूलाई पार्टीबाट सक्दो बहिष्कार गरेर निकालिहाल्नु भन्न चाहन्छु। दोस्रो कुरो। तेस्रो कुरो, राष्ट्रिय स्वतन्त्र पार्टी भनेको एउटा बस हो, बसको ड्राइभर भनेको रवि लामिछाने हो र रवि लामिछानेलाई गन्तव्यसम्म पुर्याउने हो। र बसमा को को मान्छे चढ्छ, को को ओर्लिन्छ, त्यहाँ केही फरक पर्दैन। र देशको जिम्मेवारी भनेको रवि लामिछानेमाथि आएको छ भन्न चाहन्छु। निर्दोष छ भने रवि लामिछाने न्याय दिनु पर्यो, दोषी छ भने रवि लामिछाने कारवाही हुनु पर्यो। मेरो जोरदार माग छ, नत्र देशमा ठुलै सङ्कट, ठुलै विरोध आउन सक्छ। र सुमुना श्रेष्ठले एक दुई अक्षर पढेको छु भन्दैमा धेरै घमण्ड नगर। तिम्रो औकात र क्षमता के छ जनताले प्रत्यक्ष देखाइदिनेछन्। सांसद त परको कुरो, एउटा वडा अध्यक्ष जितेर देखाऊ भन्न चाहन्छु, चेतावनी दिन चाहन्छु। र तिमी जस्तो अवसरवादीलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा कुनै पनि ठाउँ नभएको एकदम राम्रो भयो। यस्ता अवसरवादीका झुन्डाहरूलाई सबैलाई खेदी खेदी छानी छानी निकाल।